हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। हामी अब फेरि सुसमाचारको लागि अब यसो हिँड्दैछौँ। सँगसँगै यहाँ हाम्रो चामलिङ दाजुलाई भेट्न पाइयो, यहाँ पास्टर बुबाको आफ्नो दाजुभाइ।
हालेलुया।
अनि परमेश्वरलाई धन्यवाद होस्। यसरी पहिलो हालेलुया। अघि नै उहाँको फोटो त लिनै सकिएको थियो, अझै पनि फेरि लिन थालियो। हालेलुया।
Praise the Lord.
ल हामी जाँदैछौँ, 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 जाँदैछौँ। यहाँ तल बाटो बन्दै रहेछ, एकदम वाकिङ वे बन्दै रहेछ। निकै तलैसम्म बनाएको छ होला यो। ए हालेलुया।
वाचिपा बाट नु नि वा वाचिपा।
ल उहाँहरूले आफ्नो भाषा बोल्दै हुनुहुन्छ। वा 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 चिक्पा भनेको के हो त्यो चाहिँ अब मलाई थाहा छैन, अब हजुरहरूले बुझ्नुहुन्छ है हजुर के हो कसो हो। सुन्दर ठाउँमा आएका छौँ हामी। हालेलुया, होसन्ना, महिमा आदर इज्जत सम्मान परमप्रभु परमेश्वरको भएको होस्। हो हालेलुया। एकदम सुन्दर ठाउँ। यहाँ हाम्रो चामलिङ दाजुको घर हेर्नुहोस्, किनभने राई गाउँ नै रहेछ यता, के भन्छ सङ्खुवा सभा भने राई ज्यादा रहेछ यतातिर, अनि राई ज्यादा भएको ठाउँ रहेछ। परमेश्वरलाई धेरै धेरै धन्यवाद।
होइन, त्यो फोटो हेर्ने विचार हो नि त।
हामी बस्दैछौँ, यो उहाँले बस्न भनेर दिइहाल्नुभयो, अब हामी बस्दैछौँ यसरी। ए भोटे कुकुर आयो त्यहाँ, भोटे कुकुर जिब्रो निकाल्दै आयो। ल है हेर्नुहोस्, सुन्दर ठाउँ, सुन्दर गाउँ, सुन्दर दृश्यलाई हेर्नुहोला। आमेन।